बनाउने हो। अहिलेसम्म हामीले 4टा अधिवेशन सम्पन्न गरिसक्यौँ। तुलनात्मक ढङ्गबाट यस क्षेत्रमा राम्रो कामको प्रगति हुन नसकेको सबैतिर महसुस छ र त्यस अनुसारको टीका टिप्पणी पनि छ। र म आफैलाई पनि संसदले कारण जे जे भए पनि बनाउनु पर्ने कानुनहरू अथवा आएका विधेयकहरूलाई छलफल गरेर टुङ्ग्याउने कुराहरू कम भएको छ। दिन प्रतिदिन विधेयकहरूको अभाव भयो अथवा कानुनको अभाव भयो, विधेयकहरूमाथि बहस छलफल हुनुपर्छ भन्ने कुरा त अहिले सरकारले 6-6वटा विषयका अध्यादेशबाट कानुन ल्याएको छ। यसले पनि के देखिएको छ भनेदेखि सरकारलाई काम गर्नको लागि कानुनको खाँचो छ भन्ने देखिन्छ। त्यस कारणले अब यो हुन लागिरहेको अधिवेशन पाँचौँ हिउँदे अधिवेशन, जसलाई किन विधेयक अधिवेशन पनि भनिन्छ, यो विधेयकमा केन्द्रित रहनेछ र विधेयक आएका विधेयकहरूलाई पारित गर्नेछ र सरकारले धेरै विधेयकहरू ल्याउँछु भनेर भनेको छ। ती ल्याएकाहरूलाई पनि सम्भव यही अधिवेशनमा अधिकांश अथवा सम्भव टुङ्ग्याउने कोसिसहरू हुनेछन् र टुङ्ग्याउनेछन्, त्यही ढङ्गबाट नै चलाउनुपर्छ भन्ने मेरो सोचाइ र त्यस अनुसारको प्रयत्न छ। बिजनेसको अभाव मैले चाहिँ देखिरहेको छैन। यहाँले भन्नुभएको कुरा चाहिँ सही हो, तर केही पक्ष चाहिँ आंशिक मात्रै सही हो। किनभने अब दुई तिनवटा विधेयक त हामीसँग प्रतिवेदनसहित तयारीमा बसेको स्थिति छ, तिनीहरूलाई पास गर्नलाई धेरै टाइम लाग्दैन। तर 6-6वटा विधेयक चाहिँ प्रतिस्थापन विधेयकको रूपबाट ल्याउनै पर्छ, किनभने 60 दिनभन्दा बढी चाहिँ अध्यादेशले काम गर्दैन। 60 दिनभित्रमा त्यो दुइटै सदनबाट पास भइकन पनि राष्ट्रपतिबाट त्यसलाई प्रमाणीकरण पनि भइसक्नुपर्छ। अब हाम्रो यहाँको प्रणालीले त्यसलाई परिपक्व हुने, 72 घन्टाको सूचना दिने, समितिमा आवश्यक के नै त्यो बुँदागत छलफलहरू गर्नुपर्ने, दफावार छलफल भन्छौँ हामी जसलाई, यी सबै कुराहरूले गर्दा ती 6वटा विधेयक पनि प्रतिस्थापन विधेयकहरूबाट ल्याउनै पर्छ र ल्याउँछ। त्यो सरकारले नल्याउने हो भनेदेखि त यो अध्यादेशको औचित्यतै हुँदैन। त्यसले गर्दाखेरि तिनीहरू पनि अलरेडी छन् भन्ने हामीले ठान्नुपर्छ। भनेको प्रतिस्थापन विधेयक 6-6वटा छन्, 3वटा अलरेडी आइसकेका छन्, 9वटा विधेयक त यसै भए। र अब अलिकति विगतको शिक्षा र अहिलेको स्थितिलाई हेर्दाखेरि पनि अहिले 14वटा समितिमा छलफलमा छन् र यो जतिसुकै अप्ठ्यारोको बावजुद पनि अब मलाई विश्वास के छ भने समितिहरूले चाहिँ 14वटामा न्यूनतम पनि 50% मात्रै टुङ्ग्यायो भने पनि 7वटा आउँछन् र त्योभन्दा बढी नै टुङ्ग्याउँछौँ भनेर मलाई सभापतिज्यूहरू र त्यहाँको मान्यज्यूहरूले भनिरहनु भएको छ। यसो गर्दाखेरि 10-15वटा त तिनीहरू पनि, 10-12वटा त तिनीहरू कम्तीमा पनि आउलान् यही अधिवेशनमा। यसो गर्दाखेरि खास गरी कानुनको हिसाबले बिजनेसको अभाव हुँदैन, तर यिनीहरूलाई टाइमभित्र उपयुक्त ढङ्गको बहस छलफल र हाम्रो प्रक्रियालाई पुरा गरेर ल्याउने कुराहरूमा कति हामी सफल हुन्छौँ भन्ने कुरामा अलिक बढी चिन्ता हो। तर बिजनेसको अभाव चाहिँ कानुनी दृष्टिकोणबाट हुँदैन भन्ने मेरो बुझाइ छ। सचेतकहरूले उपस्थितिलाई सार्वजनिक गरिदिनुहोस्, को उपस्थित भयो को उपस्थित भएन, आज को कसको उपस्थिति थियो भन्ने कुरालाई दैनिक रूपबाट सार्वजनिक गरिदिनुहोस्। त्यस पछाडि यो परिस्थितिले पनि मान्यहरूलाई चाहिँ उपस्थित भइसकेपछि त्यहाँ कुर्सी खाली नहुनुपर्ने या गणपूरक सङ्ख्याको अभावमा रोक्नुपर्ने जस्ता स्थितिहरू रोकिन्छन् भन्ने कुरा अलि बढिराख्नु भएको छ। त्यसलाई मैले टुङ्गोमा पुग्ने भन्दा पनि यो राम्रै कुरा दिनुभएको छ, तर प्राविधिक कुरा भन्दा पनि जिम्मेदारी फिल गर्ने कुरामा चाहिँ सबै लागौँ भन्ने कुरा गरेको छु। जिम्मेदारी फिल भनेको मान्यहरूले सभा सञ्चालन गर्दाखेरि सभामा समय दिने, विषयमा केन्द्रित हुने, आवश्यक गणपूरक सङ्ख्याहरू हुनुपर्ने, आफ्ना विचारहरू राख्नुपर्ने र त्यो विचारको आधारबाट आफ्ना कुराहरू पारित गराउनु पर्ने या राष्ट्र जनताको हितमा जनप्रतिनिधिको हैसियतले खेल्ने भूमिका उपस्थित भएर खेल्ने कुराहरूको अलिक त्यसको गरिमालाई, त्यसको महत्त्वलाई बुझ्ने बुझाउने कुरामा बढी जोड गरौँ, प्राविधिक कुराहरू पनि मिलाउँला भन्ने कुरा चाहिँ मैले यी बैठकहरूमा पनि भनेको छु र अहिले पनि म तपाईँ मार्फत पनि मुख्य गरी त्यो कुराहरू भन्न चाहन्छु। तर यसमा एउटा कुरा मैले अगाडि पनि भन्ने गरेको छु, त्यो एउटा फिल गरेको कुरा के छ भने हाम्रो संसदीय अभ्यास पनि छुटो छ र हामी हाम्रै खालका के विशिष्टतामा आधारित भएर हाम्रो परिपाटी, प्रणाली, परम्परा, त्यस अनुरूपको नियमावली बनाउने कुराहरूमा पनि हामी त्यति गति दिन सकिरहेका छैनौँ। यसका कारणहरू त अनेक होलान्, तर गरिसकेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो संसदलाई प्रभावकारी पार्ने बारेमा चाहिँ मुख्य गरिकन यो कार्यसूची पहिला नै निर्धारण गर्ने र कार्यसूचीको आधारबाट मान्यहरूले आफ्नो समयलाई कति महत्त्व दिनुपर्ने भन्ने कुरा पनि तय हुन्छ। अरू मुलुकमा पनि के देखिन्छ भने कुन दिन के हुन्छ भन्ने कुराको पूर्व जानकारी नै हुन्छ। त्यसको हिसाबले आफ्नो उपस्थितिको तयारी, उपस्थिति हुनुपर्ने या उपस्थिति नभए पनि काम चल्ने यो कुरालाई पनि उहाँहरूले पहिला अनुमान गर्नुहुन्छ। त्यसको आधारबाट चाहिँ के भनेदेखि प्रभावकारी हुन्छ। त्यसैले हामीले खास गरिकन म आइकन एउटा क्यालेन्डर बनाऊँ र क्यालेन्डरको आधारबाट जाउँ भनेर कोसिस गरिरहेछौँ। क्यालेन्डर तय भयो भने त्यसमा पनि अब यो हिउँदे सत्र अथवा पाँचौँ अधिवेशनको रूपमा जुन हुँदैछ यो विधेयक अधिवेशन र विधेयकहरू यो यो दिनमा यो यो विधेयकहरू लान सकिन्छ भनेर पहिला नै टुङ्ग्याउन सकियो भने त्यो विधेयकमा उपस्थिति हुनुपर्ने कुरा त स्वतः नै के भनेदेखि मान्यज्यूहरूको हुन्छ। क्यालेन्डर प्रणालीबाट हामी गयौँ भने र सकिन्छ सिङ्गो अधिवेशनको मोटो क्यालेन्डर त्यसलाई कार्यान्वयन गर्ने गरी, त्यो अहिले सकिन्न भने प्रयास गर्दै जाँदा केही समयपछि त सकिन्छ नि भन्ने मान्यतामा आधारित भएर कम्तीमा पनि महिना महिनाको क्यालेन्डर, त्यो पनि सकिन्न भने 15 दिनको क्यालेन्डर, हामीले 15 दिनको क्यालेन्डर अभ्यास गऱ्यौँ। कार्यव्यवस्था परामर्श समितिमा क्यालेन्डरलाई कार्यान्वयन गर्न कठोर हुनु पर्यो भन्ने कुराहरू अलिक बढी आएको छ। ठिकै हो, सञ्चालन गर्ने जिम्मेदारीमा रहेको सभामुखले आवश्यक के प्रबन्धहरू मिलाउने सँगसँगै आवश्यक एउटा कठोरताका साथ पनि जानुपर्ने हुनसक्छ, तर परिवेश पनि त मिलाउन सक्नुपर्छ र एउटा सभामुखले मात्रै प्रयत्न गरेर परिवेश नमिल्ने पनि हुन्छ, हुँदो रहेछ र हुन्छ पनि। त यसमा सबै जिम्मेदार हुनुपर्छ भन्ने कुरालाई मैले महसुस गरेको छु, त्यही कुराहरू मैले राखेको पनि छु। त्यसले गर्दा क्यालेन्डर बनाउने र क्यालेन्डरलाई कार्यान्वयन गर्ने गरियो भनेदेखि पनि यहाँले भन्नुभएको सांसदहरूको उपस्थिति अलिक प्रभावकारी हुनसक्छ। अर्को म यसैमा ठ्याक्कै जोडिहालौँ, सांसदहरू स्वाभाविक रूपबाट जनप्रतिनिधि र एउटा निश्चित क्षेत्रबाट जितेर आउनुभएको महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको जिम्मेदारी धेरै छ, गरिमामय पदमा हुनुहुन्छ र धेरै खालका जिम्मेदारी निर्वाह गर्नुपर्छ। त्यसमा पनि हाम्रो परिपाटी त एउटा सांसदले चाहिँ बोक्सीको काम पनि गर्नुपर्ने, धामीको काम पनि गर्नुपर्ने, डाक्टरको काम पनि गर्नुपर्नेदेखि लिएर तमाम कामहरू गर्नुपर्ने र प्रत्येक कुराहरूमा चाहिँ अब साथ सहयोगहरू गरेर जानुपर्ने परिस्थिति हुन्छ। त यस्तो बेलामा पनि उहाँहरूले संसदको कुरालाई महत्त्वपूर्ण ठानेर आउनै पर्छ। त्यहाँ नआउँदाखेरि वा त्यहाँ उहाँहरू नआएर गर्नुपर्ने कामहरू नहुँदाखेरि समयको बर्बाद मात्रै होइन, राष्ट्रिय राजस्वको हिसाबले पनि ठुलो दिनमा झन्डै झन्डै 1 करोडको चाहिँ खर्च सिङ्गोमा खर्च भइरहेको हुन्छ। त यी सबै कुरालाई ध्यानमा राखेर चाहिँ हाम्रो अधिवेशन जति चलाउनुपर्छ खास विषयमा केन्द्रित चलाउँ, जनताका सरोकारका विषयहरू पनि ठिक ढङ्गबाट उजागर गरौँ र त्यसलाई के भने टुङ्ग्याउने पनि विधि र तरिकाहरूमा लिएर जाउँ, ताकि किन संसदले गर्नुपर्ने तमाम कामहरू प्राथमिक कामहरूको सँगसँगै यी कामहरू पनि लैजाउँ भन्ने कुराहरूमा मैले दलको हिसाबले दलका नेताहरूलाई ध्यान आकृष्ट गराएको छु। त्यसमा हाम्रो परिपाटी भनेको दलका प्रमुख सचेतक, मुख्य सचेतक, सचेतकहरूलाई बारम्बार मैले कोसिसहरू गरेको छु, उहाँहरू पनि यसमा प्रयत्नशील हुनुहुन्छ। र त्यसमा पनि सत्ता पक्ष भनेको सरकार, सरकारले खेल्ने भूमिकाहरूको कारणले पनि संसद प्रभावी भइरहेको हुन्छ। सरकारप्रति के भनेदेखि आवश्यक सहयोगी भूमिका खेल्ने कुराहरूमा प्रतिपक्ष र सत्ता के भन्छ संसदकै कारणले पनि त्यसमा टकरावहरू बढी भएर, आवश्यकताभन्दा बढी टकरावहरू भएर आफ्नो आफ्नो स्ट्यान्डमा उभिन खोजेर पनि प्रभावित हुने गरेको छ। यी सबै कुराहरू हुने कुरालाई अन्यथा नल्याउँ, तर मुख्य कुराहरूलाई असर नपारिकन मुख्य कुराहरू गर्दै जाउँ। अब मुख्य भनिरहँदाखेरि के हुनसक्छ? मुख्य भनिरहँदाखेरि आएका विषयहरूलाई टुङ्ग्याउने हुनुपर्छ, त्यो भनेको विधेयकसँग सम्बन्धित छन्। सामूहिक महत्त्वपूर्ण कुनै राष्ट्रिय महत्त्वका विषयहरू आए तिनीहरूलाई टुङ्ग्याउने कामहरू गर्नुपर्यो। कतिपय अनेक खालका अप्ठ्याराहरू राष्ट्रमा उत्पन्न भए त्यसको बारेमा अध्ययन, अनुगमन, निर्देशनको जरुरी भयो, त्यसमा जानुपर्ने कुराहरू हुनसक्छ। यी जस्ता कुराहरू संसदले खेल्ने भूमिकाहरू के हुन् त्यसलाई पहिलो प्राथमिकतामा राखेर अन्य कुराहरूलाई पनि साथसाथमा लिएर जाउँ भन्ने कुरामा चाहिँ अब समितिहरूको ध्यान आकृष्ट भएको छ, दलहरूको ध्यान आकृष्ट भएको छ। सम्बन्धित मन्त्रीको कर्तव्य आफू उपस्थित भएर आफ्ना विषयहरू, आफ्ना सरोकारहरूलाई संसदमा ल्याउने, प्रश्न गर्ने, त्यसको साथ सहयोग लिने र त्यसको सहयोगबाट निर्णय गर्नुपर्ने, पास गर्नुपर्ने, फेल गर्नुपर्ने के हो त्यो कामहरू गर्नुपर्ने कुरामा सरकारको भूमिका त्यतिकै हुन्छ। संसदको भूमिका पनि मैले बनाएको मेरो सरकार हो, संसदप्रति उत्तरदायी सरकार हो, सरकारलाई पनि नियमन गर्ने निकाय हो। त्यसलाई कानुन चाहिएको छ कि व्यवहार चाहिएको छ कि निर्देशन चाहिएको छ कि सहयोग के चाहिएको छ, नियन्त्रण चाहिएको छ कि, यो सबै त्यो जिम्मेदारीका साथ संसदले त्यो सायद सत्तामा बसेको सांसद होस् चाहे प्रतिपक्षमा बसेको सांसद होस्, सिङ्गोमा संसदले त्यो भूमिका निर्वाह गर्नुपर्छ र त्यो सहयोगात्मक भावना उसले पनि राख्नुपर्छ। अब हाम्रोमा के छ भने अघि मैले भनेकै कुराहरू हो कि योजनाबद्ध खास गरिकन क्यालेन्डर वाइज ढङ्गबाट चल्न नसके जस्तै सरकार पनि यो यो कामलाई यसरी यसरी प्राथमिकता दिएर यति समयमा यो काम गर्छु भनेर सम्बन्धित विषयगत मन्त्री हुन् या सिङ्गो के भने क्याबिनेट होस्, त्यसरी चल्ने कुरामा पनि ऊ पनि काम चलाऊ, जे आइपर्छ त्यो गर्दै जानुपर्ने परिस्थितिमै बढी चलेको छ। त्यसमा हाम्रो देशको सरकार त एउटा अधिवेशनमै दुईपल्ट, एउटाले नीति र कार्यक्रम पेस गर्यो, अर्काले के त्यो नीतिभित्र बसेरै बजेट ल्याउनु पर्यो। यस्ता खालका पनि हामी बिहोर्दै आएको एउटा अस्थिरताले ल्याएको स्थितिमा सम्बन्धित मन्त्रीले आफ्नो तयारी गर्ने, जवाबदेहीपूर्ण ढङ्गबाट चाहिँ जाने कुराहरूको अभावमा पनि उपस्थिति गाह्रो हुने गरेको छ। अर्कातिर उसले आफ्नो टाइम टाइममा मिलाउने कुरामा पनि गाह्रो भएको छ र बाहिर टिप्पणी पनि के हुने गरेको छ भने रिबिन काट्न मन्त्रीहरू हिँड्छन् तर जवाबदेही भएर संसदमा आउँदैन भन्ने छ। त यो पनि एउटा पाटो ठिकै हो, तर रिबन काट्नु पनि उसको एउटा जिम्मेदारीभित्र त छ नि। तर रिबन काट्नेलाई कति महत्त्व दिने, कानुन पारित गर्नेमा कति महत्त्व दिने उहाँको कुरा हो। तर सरकारै अस्थिर भइसकेपछि सरकारले यस्ता कुराहरू गर्न नसकिरहेको छ। जस्तो विगतमा के भयो भने मिटर ब्याजसँग सम्बन्धित कानुन भएन, अध्यादेश सरकारले ल्यायो, अध्यादेश जारी गर्यो, तर सरकारले गर्दा गर्दै के भनेदेखि 60 दिन बित्न लाग्दासम्म पनि अब त्यो प्रतिस्थापन विधेयक ल्याएन, त्यो त जिरोमा जाने स्थिति आएर आयो। त्यति बेला सत्ता पक्ष प्रतिपक्षको दृष्टिकोणबाट समर्थन र विरोधभन्दा पनि जरुरी यो हो भन्ने कुरा महसुस गरिसकेपछि अब त्यसलाई चाहिँ के भनेदेखि कतिपय नियम उल्लङ्घन गरेर पनि कतिपय एउटा समझदारी राखेर पनि लास्टमा गएर त्यसलाई पारित गर्ने काम संसदले गर्यो। त यो के हो त भन्दा सरकारले कतिपय कुराको प्राथमिकता छुट्याउन नजानेको, सम्बन्धित विषयगत मन्त्रीले त्यसको महत्त्वलाई नबुझेको, यस्ता परिस्थितिहरू विगत भए भने अब पनि त्यस्ता हुने रहेछन्। त्यसैले अब हामीले आफ्नो जिम्मेदारीप्रति र महत्त्वपूर्ण कामप्रति योजनाबद्ध ढङ्गबाट केलाई प्राथमिकता दिएर जाने भन्ने कुराहरू मिलाएको खण्डमा यो मन्त्रीहरूको उपस्थिति पनि हुन्छ। र अर्कातिर केही विशेष परिस्थितिले गर्दाखेरि मन्त्री उपस्थित हुन सकेन भने टुङ्ग्याउने कुरामा पो सरकारको सहमत विमत के हो, आफ्ना रिजर्भेसन राख्ने मान्यजीहरूका तर्कहरूलाई पर्खिन सकिन्छ, तर बहस छलफल त गर्न सकिन्छ नि।
अर्को यसै प्रसङ्गमा र हिजो र अस्ति तपाईँले छलफल गर्नुभएको विषयमा मेरो एउटा आरोप छ।
हजुर,
1 देखि 5 नम्बरका दलहरूलाई बोलाएर छलफल गर्नुभयो, त्योभन्दा तलका दलहरूसँग छलफलै गर्नु भएन, यो विभेद किन?
त्यो चाहिँ उहाँहरूसँग मैले अलग अलग पनि कुरा गर्ने योजना बनाएको छु, तर अब महत्त्वको हिसाबले फरक हुन्छ नै। महत्त्वको हिसाबले के फरक हुन्छ भन्दा ठुला दलहरूको भूमिका ठुलै हुन्छ, साना दलहरूको भूमिका सानै हुन्छ। खास गरी प्राविधिक कुराहरूमा, विचारको कुराहरूमा उहाँहरूका विचारहरूलाई ठाउँ नदिने, नसुन्ने, सानो छस् भन्ने, नबोलाउने, नगर्ने कुराहरू होइन। तर मुख्य गरिकन ठुलाका कुराहरू के आउँछन्, ठुलाका भनाइहरू के आउँछन्, त्यो चाहिँ प्राविधिक रूपबाट निर्णय हुने गर्छ। किनभनेदेखि संसदमा पनि बहुमतले निर्णय गर्छ, सरकार त्यसरी नै बन्छ र त्यसै गरी पास फेलका कुराहरू पनि त्यसरी आउँछन्। सञ्चालनका कुराहरूमा पनि कसरी सञ्चालन गरौँ भन्ने कुराहरू चाहिँ सानोले भनेको कुराहरू ठिक हुँदा हुँदै पनि कहिले कहिले लागु हुँदैन, तर सही रहेछ भने त्यो समयक्रममा लागु हुन्छ। तर यो दलीय प्रणालीमा के हुन्छ भने दलका अडानले गर्दाखेरि पनि सही कुरा सानो पर्यो अथवा अल्पमतमा पर्यो भने कार्यान्वयन हुँदैन। त्यस्तो नहोस् भन्नको लागि ठुलाहरूका कुराहरू के छन् भन्ने कुराहरू सुनिसकेपछि सानाहरूका त्यसमा के कुराहरू हुन सक्छन् र ठुलाका कुरासँग मिलेका भए राम्रै भइहाल्यो, नमिलेका भए ती कुराहरू ठुलाका कुराहरूको आधारमा पनि सानाका कुराहरूलाई कसरी एडजस्ट गर्न सकिन्छ भन्ने खोज्न पनि सजिलो हुन्छ। यो यहाँको आरोप होइन, एउटा ट्याक्टिक्सको कुरा हो, त्यो ट्याक्टिक्सबाट पनि जानुपर्छ भन्ने हो। तर यसको मतलब के भनेदेखि उहाँहरूका कुरा नसुनेको, नबोलाएको होइन। मैले पटक पटक बोलाउँदाखेरि पनि कतिपय साना दलहरू भनेको एउटा दलको एकजना नेता हुनुहुन्छ, मैले नाउँ लिइरहनु पर्दैन, उहाँहरू प्राय यहाँ हुनुहुन्न, प्राय गरी हुनुहुन्न। मैले मेरो सचिवालयबाट उहाँहरूलाई कहाँ हुनुहुन्छ, के छ सोध्ने खोज्ने गरी नै राखेको हुन्छु। र त्यसै गरी अरू पनि कतिपय साना दलहरूका छन्। एउटा कुरा चाहिँ यहाँलाई भनौँ, जनता समाजवादी पार्टी र जनता समाजवादी पार्टी नेपाल दुईटा भइसकेपछि अहिले हामीलाई एउटा अप्ठ्यारो के छ भने पहिला एउटै हुँदाको प्रतिनिधि हुनुहुन्छ, उहाँ मन्त्री भएर जानुभएपछि हाम्रो यहाँको पद्धति अनुसार यहाँ समितिहरूमा बसेर छलफल गर्ने प्रबन्ध हुँदैन, छैन। अब के भने अहिले केही नगर्नु, जस्तो छ त्यस्तो राख्नु भनिसकेपछि अब हामीले उसलाई लिने अर्कालाई नलिने वा त्यसको ठाउँमा अर्को राख्ने पनि व्यवस्था छैन। यस्तो भइसकेपछि केही दलहरूको यो कानुनी अडचनले पनि अथवा अदालतको अन्तरिम आदेशले पनि हामी उहाँहरूसँग शून्यमा बस्नुपर्ने पनि परिस्थिति छ। यी केही प्राविधिक कुराहरू हुन् र त्यो पक्षपात गर्नुपर्ने कुराहरू होइन, टेक्निकल कुराहरू हुन्। र अझ त्यसमा पनि अझ भन्नुहुन्छ भने त पहिला मैले सत्ताका दुईटा दलसँग मात्रै बसेँ, त्यसपछि प्रतिपक्षका तिनवटासँग बसेँ, त्यस पछाडि मैले पर्सनल पनि अलग अलग बस्छु है भनेर पनि उहाँहरूलाई भनेको छु र खोजेको बेला उहाँहरू उपलब्ध नभएको पनि फेरि यथार्थता हो। नियमावलीको अभावले एउटा खास सीमाभित्र हामी नबाँधिँदाखेरिको कारणले यी कामहरू नभएका हुन् कि अरू कुराहरू हुन्, अलिकति यसलाई नै हेर्नुपर्छ। कहिले कहिले कानुनको लचकतालाई प्रयोग गर्ने नाममा दुरुपयोग पनि हुनसक्छ। त्यस्तो बेलामा लचकतालाई अन्त्य गर्नुपर्छ अथवा नियमावलीले नबाँध्दाखेरि चाहिँ अब कामलाई असर पर्यो भने नियमावलीले बाँध्ने काम पनि गर्नुपर्छ। नियमावलीको आवश्यकता पनि यस्तै कारणले पनि पर्छ। तर मुख्य कुरा त्यो हो कि होइन, किनभने अहिले हाम्रो दोस्रो आम निर्वाचन पछाडिको यो पाँचौँ अधिवेशनसम्म आइपुग्दाखेरि संसदले मुख्य काम गरेन, संसद प्रभावकारी भएन, हाम्रा प्रतिनिधिहरूले चाहिँ संसदमा विधेयकमाथि छलफल गरेर कानुन बनाउन सक्नु भएन भन्ने सर्वत्र के भनेदेखि टिप्पणीहरू भइरहेको छ। अब कानुन थिएन अथवा नियमावलीले चाहिँ हामीलाई बाध्य पार्दैन थियो भनेर सांसदहरूले जवाफ दिने स्थिति हो जस्तो मलाई लाग्दैन। किनभने यो सबै कुरा उठिरहनुको मतलब हाम्रो कामप्रति, हामी काम गर्नप्रति कारणहरू केलाउँ, जे जे कारणले भए पनि विधेयक जति पास गर्नुपर्थ्यो त्यो कुराहरूमा कमी भयो है भन्ने कुराहरू महसुस भइसकेपछि अब नियमावलीतिर फर्किने कि पास गर्नको लागि बाटोहरू खोज्ने, यो मुख्य विषय हो। ठिक छ, अब के भनेदेखि कानुन नभएकोले गर्दाखेरि पो यो अलिकति के भनौँ ढिला भयो, अड्काउने काम भयो, लापरवाही भयो भन्ने हो भन्ने निष्कर्षमा पुगिन्छ भने कानुन पनि बनाउने हो। तर त्योभन्दा पनि अड्किने कारण अन्य छ भने त्यो कारण पनि खोज्नु पर्यो। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, टिआरसी विधेयक पहिला त्यति लामो बहस छलफलहरू भएर पनि पास भएन नि, पछिल्लो कालमा आएर पनि लामो समयसम्म त्यो पारित भएन, तर अन्त्यमा गएर 2 दिनको बिचमै त्यो चाहिँ के भने नेताहरूको बिचमा अलिक समझदारी बनाएपछि फेरि पास भएर पनि गयो। यो कानुनको अभावले मात्रै हुँदैन, त्यहाँ त अन्य कुराहरू पनि हुन्छन्, अथवा भावना, विचार, दायित्व, जिम्मेदारी, आवश्यकता बोध, यी कुराहरूमाथि पनि भर पर्छ। त्यसैले मेन कुरा चाहिँ त्यो भावनाका साथ काम गर्ने वातावरण कसरी बनाउने हो, त्यो अड्किने विषयहरू पत्ता लगाएर अड्किने कुराहरूलाई टुङ्ग्याउने कसरी हो, समिति प्रभावकारी भएर बहस छलफल भएन भने के कारणले चाहिँ बहस छलफल भएन त्यसलाई खोज्ने हो। एउटा समय सीमा तोक्ने र त्यो समय सीमाभित्र भएन भने त खतम हुन्छ, फर्केर जान्छ अथवा ठुलो अप्ठ्यारो आइलाग्छ या हामी चाहिँ असफल हुन्छौँ भन्ने बाटो चाहिँ रोज्ने हो कि हाम्रो जिम्मेदारी र कर्तव्य पुरा गर्नलाई जाने हो भन्ने चाहिँ यो कुराहरू। फेरि पनि तपाईँले भन्ने जस्तो यी कोसिसहरू भइरहेका छन् र यो कुराहरू मसँग पनि यसरी जानुपर्छ कि भन्ने प्रस्तावहरू पनि आएको छ। र अब के राम्रो हुन्छ, बहस छलफलहरू गर्दै जाउँ, जाने क्रममा चाहिँ आवश्यक संशोधन गरेर जाँदा प्रभावकारी हो, त्यो बाटो सही हो भने त्यो पनि गर्नुपर्ने हुन्छ। तर धेरै यसरी जाने भन्दा पनि जिम्मेदारीपूर्ण ढङ्गबाट अगाडि बढेको खण्डमा जान सकिन्छ भने भएकैबाट काम चलाउने कुराले मौका दिएको हुन्छ कि, यी पनि कुराहरू चाहिँ सोच्नु जरुरी छ र यसमा ओपन भएर छलफल गर्नुपर्छ। तर मुख्य कुरा भनेको आफ्नो दायित्व पुरा गर्नको लागि हामीले रात दिन खट्ने, लाग्ने, मिलाउने। अब यसमा संसदले काम गरेन भनिँदाखेरि अघि पनि मैले भन्न चाहेँ, यससँग धेरै कुराहरू जोडिएका हुन्छन्। कुनै पनि एउटा फ्याक्ट्रीबाट सामान उत्पादन हुँदाखेरि सानो किला काँटादेखि लिएर धेरै कुराहरू मिसेपछि मात्रै त्यो हुन्छ। त्यस्तै यहाँ पनि चाहिएको बेलामा अब सरकारको पक्षबाट हुनुपर्ने सपोर्टहरू, यी सहजीकरणका कुराहरू, मन्त्रीकै उपस्थितिका कुराहरूदेखि लिएर यी थुप्रै कुराहरू कसको कति भयो यो पनि केलाउनु पर्ने हुनसक्छ। र अब होइन कानुनले बान्दैन, जति छलफल गराए पनि हुन्छ भन्दाखेरि एउटा सदन सिद्धिसकेपछि त्यो समाप्त भएर जान्छ। त्यसरी उसको दायित्व के हुन्छ त भन्दा त्यो सदनभित्रै पुरा गर्नुपर्ने त न्यूनतम पनि दायित्व त हुन्छ नि। त्यसको मतलब मैले 5 वर्ष त राख्न पाइन्छ भने होइन, तर यो सदनमा पेस भएको कमसेकम यही सदनमा सिद्ध्याउँ, नभए पनि यसमा समितिले टुङ्ग्याउने कामहरू टुङ्ग्याउनुपर्छ, हाम्रो दायित्व अर्को सदन सुरु हुँदा त अर्को आउँछ। यिनीहरू एउटा बन्ड त यसै पनि छ नि।
त्यसैले गर्दाखेरि यो प्रमुख कुरा यो होइन, आवश्यक पर्दा यो पनि छलफलहरू गर्नुपर्छ र नियमावलीहरूमा त्यस्तो राखेर जाने, उल्लेख गरेर जाने पनि त्यो पनि गर्नुपर्छ। तर समस्या कहाँ छ भन्ने कुरा हेर्दाखेरि चाहिँ नियमावलीमा फ्री छ भन्ने चाहिँ समाधान हो जस्तो मलाई लाग्दैन।
सघन रूपमा संसद अवरोध रहित तरिकाले संसद चलाउन अर्थात् यो अधिवेशन चलाउनको लागि चाहिँ तपाईँले के के गर्नुहुन्छ? ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3।
उहाँले ट्र्याक नम्बरसहित भन्नुभयो, स्वाभाविक छ यो अधिवेशन मुख्य गरिकन आइरहेका विधेयकहरू, भइरहेका विधेयकहरू, विधेयकलाई पनि प्राथमिकताका साथ जानुपर्ने विधेयकहरू पारित गरेर अगाडि जानुपर्छ भन्ने कुरामा सिङ्गो संसद सचेत छ। त्यसमा पनि सङ्घीय निजामती सेवासँग सम्बन्धित ऐन, जसको कारणले के भनेदेखि सङ्घीयतामाथि नै प्रश्नहरू खडा भएको छ। त्यस्तै गरी विद्यालय शिक्षा विधेयकको रूपबाट अहिले छलफल भइरहेको, त्यसको अभावमा शिक्षा तल कसको मातहत कसरी जाने भन्ने कुरा, अर्को आइ नसकेको भए पनि आज मात्रै आएको सूचनाले पनि आजै आउँदैछ भने सम्भवतः अहिले 3 बज्न लाग्यो, आइसक्यो होला। यो प्रहरी समायोजन सम्बन्धी अथवा प्रहरी ऐन, यी जस्ता ऐनहरू चाहिँ धेरै के भनेदेखि प्राथमिकताका साथ जानुपर्ने ऐनहरू छन्। यी ऐनहरूलाई यो अधिवेशनमा सम्पन्न गर्नु सबै सांसदहरूको दायित्व हो। त्यसमा पनि दलीय हिसाबबाट भन्दा त दलका नेताहरूको दायित्व हो। नेता भनेको हाम्रो संसदभित्र प्रमुख सचेतक, मुख्य सचेतक र सचेतकजीहरू हो। र यसरी हेरेरै हामीले यो 18 गतेको अधिवेशन अघि पछि कहिले 3 बजे कहिले 4 बजे पनि हामी बोलाउँथ्यौँ, 1 बजे बोलाउँ ताकि के भनेदेखि सबै दलका नेताहरूले यसलाई शुभकामना व्यक्त गर्नुहोस्, आफ्ना विचारहरू राख्नुहोस्, यो अधिवेशनमा कसरी जाने भन्ने बारेमा उहाँहरूका सल्लाह सुझावहरू पनि लिन सकौँ भन्ने हिसाबले दलीय हिसाबबाट शुभकामना राख्ने एउटा वातावरणबाट सुरु गरेका छौँ। अब प्रधानमन्त्रीले पनि यो बिचमा अब गरेका गतिविधिहरूको जानकारी संसदलाई गराउने त छ नै, त्यसमा पनि प्रधानमन्त्री चाहिँ विदेश भ्रमणमा, औपचारिक भ्रमणमा गएर आएको समय सन्दर्भमा त्यसमा पनि चीनसँग बिआरआई सम्झौता भयो भएन के आदि इत्यादि पनि बाहिर चर्चामा आइरहेको बेलामा संसद थिएन। संसद बसेपछि उहाँले बोल्नु भने झनै के भने अब प्रधानमन्त्रीले चाहिँ अब संसदप्रति आफ्नो सम्बोधनहरू राख्नुहुनेछ। त यसले नै के गर्छ त भन्दाखेरि हामी 18 गते नै एउटा संसदलाई गरिमामय ढङ्गबाट, कामको महत्त्वको हिसाबबाट, प्राथमिकताको हिसाबबाट हाम्रा दायित्वहरू यो अधिवेशनमा के के हुने हुन्, के के छन् त भन्ने कुराहरूबाट उहाँहरूका समेत विचार र सोचहरूलाई सुनेर हामी व्यवस्थित गर्दै लानेछौँ। नम्बर 1 ट्र्याक 1 यो हो। ट्र्याक 2 भनेको चाहिँ फेरि ठ्याक्कै के आउँछ भन्नुहुन्छ भने आजै हामीले 29 गतेसम्म यसको के भनेदेखि कार्यसूची तय गरेका छौँ, क्यालेन्डर बनाएका छौँ। त्यो क्यालेन्डरमा स्पष्ट के भनेदेखि के के कुन कुन दिन गर्ने भन्ने कुराहरू पनि गरेका छौँ र कार्यव्यवस्था परामर्श समिति हाम्रो सबै दलहरूको प्रतिनिधित्व भएर बनाएको छ। त्यसले आज निर्णय पनि गरेको छ। त्यसले निर्णय गरेपछि त्यसको प्राथमिक कुराहरू के हो भन्दा ट्र्याक 2 यसलाई हामीले 30 गतेसम्म तय भएका कुराहरूलाई पुरा गर्दै जाने हो। अब यसमा उहाँहरू पनि जिम्मेदार हुनुहुन्छ र यी कुराहरू गर्दै गइन्छ। तेस्रो कुरा भनेको सामूहिक रूपबाट कतिपय इस्युहरू आउन सक्छन्। जनप्रतिनिधिहरूले जनताले भोगिरहेका कुराहरू, पारिरहेका प्रभावहरू, लागिरहेका कुराहरू, त्यो दलीय हिसाबबाट, विषयको हिसाबबाट कुराहरू आउन सक्छन्। त्यसलाई पनि एउटा निकास दिने, त्यसलाई पनि एउटा ठाउँ दिने कुराहरू छन् र ती कुराहरू तेस्रो ट्र्याकमा आयो भने यिनीहरूलाई पनि हामीले संसदीय प्रणाली, परम्परा, मर्यादा भित्र राखेर हामी यसलाई चलाउँदै जान्छौँ। यो बिचमा अलिक महत्त्वपूर्ण खालका खास गरिकन यो बिचमा चाहिँ प्रतिस्थापन विधेयक पनि आउनु जरुरी छ, जुन कुरा अघि पनि मैले भने। त्यो प्रतिस्थापन विधेयक आयो भने प्रतिस्थापन विधेयकलाई त्यसलाई के भने 60 दिनभित्रमा पुरा गर्नुपर्ने बाध्यता हुन्छ। त्यस कारणले सरकारले पनि हामी के सचेत गराइरहेका छौँ भने यसको तयारी गर्नुहोस् है छिटो, किन पहिला पनि हामीले यस्ता घटनाहरू घटेको बिहोरेका छौँ। त्यसले गर्दाखेरि कुनै कुनै त के भनेदेखि प्रतिस्थापन नभइकन 60 दिनभित्र गइसकेपछि जिरो भएको स्थिति पनि छ, अनि फेरि नयाँ विधेयक पनि ल्याउनु परेको स्थिति छ। त यस्ता कुराहरू नहुन् भन्नको लागि ती पनि आउन सक्छन्। ती आयो भने पनि प्राथमिकता तिनीहरूलाई दिँदै अरू कुराहरूको ग्राभिटीको आधारमा हामी चलाउँदै जान्छौँ र यो ट्र्याकहरू यी 1 2 3 गरेरै यी ट्र्याकहरूलाई मिलाएर लानको लागि सिङ्गो संसद, संसदका सबै दलहरू, दलका के भनेदेखि प्रतिनिधिहरू यो बाटोमा जानुहुन्छ र केही उत्पन्न भएका कुराहरूलाई पनि यो दायित्व पुरा गर्ने सन्दर्भमै लान सक्नुहुन्छ र त्यस कारणले यसलाई हामी राम्रो एउटा सुरुवातका साथ लान सक्छौँ भन्ने कुराहरू मैले यसरी सोचेको छु, यसरी प्लानिङ गरिरहेको छौँ हामी।
तर एउटा सानो प्रसङ्ग, तर त्यो प्रवृत्ति हेर्दाखेरि चाहिँ मैले प्रयोग गर्दा चाहिँ त्यो शब्द डरलाग्दो भने अर्को सम्मान्यज्यूले कसरी हेर्नुभएको छ? एउटा ड्यु प्रोसेसमा भएको विधेयकको छलफल हुँदै थियो, त्यो करिब करिब सघन छलफल भएर अगाडि बढिरहेको थियो सकारात्मक रूपमा, तर एउटा अध्यादेश आइदियो, ड्यु प्रोसेसमा भएको विधेयक फिर्ता लिइदियो र अध्यादेश ल्याइदियो, जबकि हामी एक हप्ता 15 दिन 10 दिनभित्रमा संसद बोलाउने तर्खरमा थियौँ। त्यो बेला सामान्यज्यूले प्रधानमन्त्रीज्यूलाई पनि भेटिसक्नु भएको अवस्था थियो। अब यसलाई सरकारको विधेयक उसले ल्याउने र लाने गर्न सक्छ भन्यो भनेदेखि त अर्को त्यसको जवाफ नहोला, तर संसदीय प्रक्रियामा संसदको छलफलकै क्रममा रहेको विधेयक सरकारले फिर्ता लगेर अध्यादेश नै ल्याउनु पर्ने अवस्था आउनुलाई र अहिलेसम्म सामान्यज्यूको कुनै पनि टिप्पणी नआउनुलाई चाहिँ हामीले कसरी बुझ्ने?
सरकारले फिर्ता लिनको लागि पनि संसद बस्नुपर्छ। संसद बसेर मात्रै छलफलमा भइरहेको विधेयकको टुङ्गो पनि लाग्छ। अब यस्तो बेलामै सरकारलाई आवश्यकता पर्यो, उसले लिएर आयो। अब त्यही पास गरेर उसले पर्खिनु पर्थ्यो कि लिएर आउनु ठिक हुन्थ्यो, वा फिर्ता नलिकन त्यो नल्याएरै यतिकै बस्नु पर्थ्यो कि फिर्ता लिएपछि मात्रै लिएर आउनु पर्थ्यो? यी सामान्यतया छलफल गर्न सकिन्छन्, तर यी हाम्रा व्यवस्थाभित्रका कुराहरू हुन्। त्यसैले अहिले उसले लिएर आयो, अब दुईटा छलफल हुँदैन, एउटा फिर्ता गरेपछि कुन छलफल हुनुपर्ने त्यो छलफल हुन्छ। तर अध्यादेश भनेको त कानुन हुँदाहुँदै चाहे त्यो छलफलमा रहेको बेला होस्, चाहे के भनेदेखि त्यसमा संशोधनहरू नपरेको बेला पनि होस्, त्यसलाई अर्को बाटोबाट लिएर आउँछ, जुन 60 दिनको कुरा अघि पनि मैले गरेँ। अब त्यसमा बहस छलफलहरू गर्नुपर्दा कि त प्रतिस्थापन भएर आउँछ, त्यसमा छलफल हुन्छ, त्यति बेला दुईवटा छलफल हुँदैन, छलफलमा भइरहेकोलाई फिर्ता लिन्छ। र त्यसैले यो पनि के भनेदेखि फिर्ता लिइसकेपछिको अनेकौँ कुराहरू आउँछ, त्यसैले त्यो त त्यहाँ बहस र छलफल हुने कुराहरू हुन्। तर सम्भव भएसम्म संसदलाई प्रभावकारी पार्न सकियोस्, समयभित्र संसदले कानुनहरू बनाउन सकोस्, बनाएका कानुनहरूलाई सरकारले कार्यान्वयन गर्ने वातावरण बनोस् भन्ने प्रयत्न त हाम्रो सुरुदेखि नै हो। संसदीय व्यवस्था र प्रणालीको जिम्मेदारी नै यही हो नि।
कार्यसूचीमा यो संवैधानिक परिषद सम्बन्धी विधेयकको छलफल परेन, किन होला सामान्य? कि यसमा तपाईँले राजनैतिक कन्सल्टेसन खोज्नु भएको हो?
यस्तो छ, केही आएका विधेयकहरू यो अहिले यहाँले उठाउनु मात्रै त्यो भयो, अरू पनि केही यस्ता विधेयकहरू आएका छन् जुन के भनेदेखि सरकारले अहिले पेस नगर्नुहोस् है भनेर भनेको छ, जसले गर्दाखेरि हामीले त्यसलाई छलफलमा लगिरहेका छैनौँ। सरकारकै तर्फबाट यसमा चाहिँ अब अलिक सल्लाह गर्ने कुराहरू गरेका छन्। त्यसले गर्दाखेरि अब हामीले के भनिरहेका छौँ भने सरकारलाई यसको टाइमभित्र छिटो टुङ्गो गरिदिनुहोस्, तपाईँहरूले फिर्ता लिने हो भने फिर्ता लिनुहोस्, सच्याउने भने यसरी यसरी सच्याउने भने बाटो दिनुहोस्, होइन भने अब हामीले चाहिँ आएका अङ्ग पुगेका चिजलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यो मात्र होइन, राजनीतिक दल सम्बन्धीको विधेयक यहाँले कुरा गर्नु भएन, मैले राख्छु। त्यो लामो समयसम्म सरकारहरू पटक पटक परिवर्तन हुँदासम्म पनि मै सभामुख भइकन त्यो आएर बसिरह्यो। बसिरहेको मतलब अगाडि नलैजाऊ अगाडि नलैजाऊ भन्ने भइरह्यो। अब लामो समयसम्म राखिसकेपछि के गर्ने भने चाहिँ ल फिर्ता लिने भनेर सरकारले संसदमा चाहिँ फिर्ताको प्रस्ताव लग्यो र संसदले त्यसलाई स्वीकृति दियो र फिर्ता गर्यो। मैले दृष्टान्त मात्रै दिएको। त्यसैले संवैधानिक परिषदसँग सम्बन्धित मात्रै होइन, अरू पनि केही विधेयकहरू चाहिँ आएर पनि बसिरहेको छ। हामी के कोसिसमा छौँ भने यसलाई छिटै टुङ्ग्याउने पक्षमा छौँ। अगाडि लाने कि फिर्ता लिने कि के गर्ने भन्ने कुरा चाहिँ अब अघि पनि मैले भने नि, संसद र सरकार दुईटा के भने स्वायत्त संस्थाहरू हुँदाहुँदै पनि यो निर्णायक ठाउँमा के भने संसद हुँदाहुँदै पनि एकअर्काको अन्यान्यश्रित सम्बन्ध हुन्छ, समझदारीपूर्ण हुन्छ, त त्यो विधि सम्मत हुन्छ, त्यो पारदर्शी ढङ्गको हुन्छ, विथ कज हुन्छ कि जे काम गरे पनि त्यो कारणसहितको हुन्छ। त्यसले गर्दाखेरि यस्ता अलिकति कुराहरू हुन त्यस्तो अन्यथा हो भन्ने मलाई लाग्दैन। तथापि अब त्यो लगायतका त्यस्ता विधेयकहरूको पनि टुङ्गो गर्नुपर्छ।
अन्तिममा यो चाहिँ समय समयमा सामान्यज्यूलाई मैले बोल्छु एउटा कुरा, पत्रकारले अर्को बुझ्छन् र अर्को लेख्छन् भन्न बाध्य बनाइन्छ। र केही समय यता त अलिकति सम्मान्यज्यू सरकारप्रति नै अलिक बढी नै नरम भइदिनुहुन्छ कि क्या हो भन्ने पनि लाग्छ। कहिलेकाहीँ रुलिङ हुनुपर्ने विषयमा सामान्यज्यूको रुलिङ हुँदैन, सामान्य विषयमा फेरि रुलिङ पनि भइदिन्छ भन्दाखेरि कता कता सामान्यज्यूको भूमिकामाथि संशय गरेको हो कि भन्ने जस्तो पनि लाग्छ हामीलाई। मैले ठ्याक्क त्यसरी चाहिँ भन्न चाहिनँ, तर हो कि हो कि जस्तो पनि लाग्छ। र सधैँ एउटै कुरा चाहिँ सामान्यज्यूकै विषयमा चाहिँ किन यसरी कुराहरू उठिरहन्छ र त्यसमाथि पनि यो बुझ्ने र बुझाउने कुराहरूमा चाहिँ फरक आइरहन्छ, बा हामीले बुझ्ने गरी भन्दैनौँ या पत्रकार चाहिँ एकहोरो एकपक्षीय भए बुझ्ने हिसाबले नै सोध्दैनन् या बुझ्न नै कोसिस गर्दैनन्, के हो सामान्यज्यू? सधैँ संशय गरे सामान्यज्यूलाई।
अब यहाँको छोटो समयमा मैले यी सबै विषयमा प्रवेश गरेर व्याख्या गर्न अलिक सम्भव देख्दिनँ, तर म क्याटेगोरिकल्ली के भन्छु भने अहिलेसम्म मैले गरेका निर्णयहरू त्यो पक्ष र विपक्षमा लागेर होइन, यथार्थमा र कानुनी व्यवस्थामा आधारित भएर गर्ने कामहरू गरेका छ। यहाँले जहाँसम्म पूर्व गृहमन्त्रीको बारेको कुरा गर्नुभयो, त्यो त हाम्रो कानुनले व्यवस्था गरेको र आएको निर्देशनलाई यहाँबाट जारी गरेको, कानुनी व्यवस्थालाई जारी गर्नुपर्ने कर्तव्य पुरा गरेको हो। अरू पनि यस्तै कुराहरू छन् जुनको तपाईँले उठाउनुभएका श्रृङ्खलाबद्ध ढङ्गबाट मेरा जवाफहरू हुन्छन्। जहाँसम्म सधैँ सभामुखलाई यसरी हेर्ने दृष्टिकोणमा समस्या हो कि व्यवहारमा समस्या हो भन्ने यहाँको कुरा छ, यो त यहाँहरूले सोच्ने कुराहरू हो। मेरो दावा के छ भने मैले कुनै पक्ष र विपक्षमा लागेर यो संसदको गरिमा बढ्ने विषय हुँदैन। मेरो दायित्व संसदको गरिमा र महत्त्वलाई बढाउने हो। मेरो भूमिका निष्पक्षताका साथ गर्नुपर्ने कर्तव्य पुरा गर्ने काममा लाग्ने हो। तर एउटा कुरा चाहिँ के हो भने हाम्रो सोसाइटी अहिले अघि पछि भन्दा पनि बढी नकारात्मक भएको छ। सकारात्मक कुराहरूलाई अगाडि लाने भन्दा पनि नकारात्मक कुराहरूलाई खोज्ने, त्यसमा खेल्ने, त्यसमा बढाउने, त्यसमा रमाउने छ। यो अलि चिन्ताको विषय छ। त्यो मेरो विषयमा कति लागु हुन्छ त्यो मैले धेरै टिप्पणी गर्दिनँ, तर त्यो प्रवृत्ति डरलाग्दो छ। र एउटा कुरा त अहिले यो खास गरिकन मिडिया, त्यसमा पनि इलेक्ट्रोनिक मिडियाहरू, त्यसमा पनि एआईको विकास भइसकेपछि त त्यो यति नेगेटिभ ढङ्गबाट गइरहेको छ कि यसले हाम्रो नेपाली समाजलाई कहाँ पुर्याउँछ भन्ने एउटा चिन्ताको विषय छ। तर मैले के चाहन्छु भनेदेखि म जस्तो छु त्यस्तै कुराहरू आउन सकोस्, म जे गर्छु त्यही कुराहरू बुझियोस् र बुझिएका कुराहरू आउँदाखेरि मैले पनि सचिनुपर्ने।